एसीसी मेन्स U19 premier कपको फाइनलमा नेपालले हार्न पुगेको छ। यसरी नेपालले चाहिँ धेरै खेलहरूमा चाहिँ फाइनलमा पुगेर हारिरहेको हुन्छ र पुनः एउटा हार थपिन पुगेको छ। तर पनि केही छैन, नेपालले आगामी हुने U19 Asia कपमा आफ्नो जग्गा बनाइसकेको छ भने उत्कृष्ट टिमहरूसँग खेल खेल्दैछ। अब नेपालले खेल्ने एसिया U19 कपमा चाहिँ के छ सेड्युल, कहिले कहिले खेल्छ र कुन कुन टिमसँग खेल्छ तथा अन्तिममा नेपालले खेलेको एसिसी मेन्स U19 premier कपको फाइनल खेलमा चाहिँ नेपालले हारेको थियो र त्यो खेलबारे पनि हामी एनालाइसिस गर्नेछौँ। दर्शकवृन्द नमस्कार, भिडियोलाई सुरु गरौँ। युएई विरुद्धको फाइनल खेलमा नेपालले सुरुमा टस जितेर बलिङ रोजेको थियो। सुरुमा बलिङ गरेको नेपालले निकै उत्कृष्ट प्रदर्शन गर्यो, जसमा दयानन्द मण्डलले 6.5 ओभर राखेका थिए भने त्यसमा 2 मिडियन राख्दै 17 रन मात्रै खर्चेका थिए र महत्त्वपूर्ण 6 विकेट लिन सफल रहेका थिए। त्यस्तै नितेश पटेलले 6 ओभर राखे, जसमा चाहिँ 31 रन खर्चेर 1 विकेट लिएका थिए। चन्दन रामले 8 ओभर राख्दै 1 मिडियन र 29 रन खर्चेका थिए भने क्याप्टेन अशोक धामीले 10 ओभर खेल्दै 4 मिडियन र केवल 9 रन मात्रै खर्चेका थिए र एक महत्त्वपूर्ण विकेट लिएका थिए। अपराजित पौडेलले 10 ओभर खेल्दै 39 रन खर्चेर 2 विकेट लिए। त्यस्तै रोशन विकले चाहिँ 5 ओभरमा 17 रन खर्चेका थिए। यसरी उत्कृष्ट प्रदर्शन गर्दै नेपालले युएईलाई केवल 147 रनमा चाहिँ समेट्न पुगेको थियो भने 45.5 ओभरमा चाहिँ अल आउट गर्न सफल रह्यो। यससँगै नेपालले 148 रनको टार्गेट प्राप्त गरेको थियो। केवल 148 रनको टार्गेट प्राप्त गरिसके पछाडि नेपाल क्रिकेट टिमले चाहिँ आफूलाई उक्त टार्गेटलाई डिफेन्डिङ गर्नको लागि क्रिजमा उतार्यो र ब्याटिङमा भने राम्रो प्रदर्शन गर्न सकेन। ओपनिङ जोडीमा आएका निरज यादव तथा वंश छेत्री दुवैले राम्रो ब्याटिङ गर्न सफल रहेनन्। निरज यादवले 5 बलमा केवल 1 रन मात्रै बनाए भने वंश छेत्रीले 22 बलमा 11 रन बनाएर बाहिरिन पुगे। त्यस्तै निश्चल छेत्रीले उत्कृष्ट प्रदर्शन गर्ने आश राखे पनि गर्न सकेनन्, केवल 7 बलमा 1 रन मात्रै बनाउन सफल रहे। 10 सोनारले चाहिँ 7 बलमा 0 रनमै समेटिन पुगे। यसरी नेपालको टप अर्डर ब्याटिङ निकै विक रह्यो र आशातीत सफलता प्राप्त गर्न सकिएन। त्यस पछाडि मिडल अर्डरमा चाहिँ आशिष लोहार आए विकेट किपर, उनले 40 बलमा 25 रन बनाएर केही आशा जगाए। त्यस्तै क्याप्टेन अशोक धामीले 66 बलमा 34 रन बनाए। चन्दन रामले 7मा 1 रन बनाए भने रोशन विकले 16मा 25 रन बनाए। त्यस्तै पौडेलले भने 16मा 6 रन बनाए। नितेश पटेलले 8 बलमा 8 रन र मण्डलले भने 7मा 0 रनमै समेटिन पुगे। यसरी नेपालले केवल 120 रन मात्रै बनाउन सक्यो। 33.2मा समेटिएको नेपालले 120मा अल आउट हुँदै आफूले चेज गर्न आएको टार्गेटलाई चेज गर्न सकेन र हार बेहोर्न पुग्यो। खैर नेपालले फाइनलमा हार बेहोरे पनि केही छैन, किनभने निकै राम्रो एउटा उत्कृष्ट ग्रुपमा चाहिँ नेपालले खेल्दैछ। 2025को ACC men's U19 Asia cup चाहिँ अब केही दिनपछि लगभग 1-1.5 हप्तापछि चाहिँ सुरु हुन्छ र उक्त खेलमा चाहिँ नेपाल समूह बीबाट खेल्नेछ, जसमा चाहिँ नेपाल, श्रीलंका, अफगानिस्तान र बङ्गलादेश रहनेछन्। अब सेड्युलको कुरा गर्नुपर्दा चाहिँ 13 डिसेम्बरमा चाहिँ नेपालले श्रीलंकासँग खेल्नेछ, 15 डिसेम्बरमा बङ्गलादेशसँग र 17 डिसेम्बरमा चाहिँ अफगानिस्तानसँग खेल्नेछ। खैर केही छैन, र U19 टिमलाई चाहिँ एउटा मौका छ कि आफूले यी ठुला टिमहरूलाई चाहिँ हराएर अगाडि जाने एउटा चान्स रहनेछ र चान्सेस पनि छ कि नेपालले अगाडिका खेलहरू खेल्न पाओस्। आशा गरौँ कि नेपालले उत्कृष्ट प्रदर्शन गरोस् र हाम्रो तर्फबाट चाहिँ शुभकामना छ नेपाल U19 cricket टिमलाई पनि।